दर्शक महानुभावहरू, जब म बर्दिया जिल्लाको पचासा भन्ने ठाउँमा उहाँ बुढा बुबा आमालाई भेट्न पुगे, उहाँहरू मलाई देख्ने बित्तिकै डाँको छोडेर रुनुभयो।
तपाईँलाई म खोज्दै खोज्दै तपाईँको घरमा भेट्न आउनेछु। मेरो छोरालाई जसरी पनि झिकाइदिनु, मेरो छोरा लिएरै आउँछु म तपाईँको घरमा खोज्दै खोज्दै। म तपाईँलाई पुण्य पनि छु सर, मेरो छोरालाई जस्ता जस्तो बोलाइदिनु। दसैँ आयो, सबै आयो, सब घुमाउन गया मान्छे आयो, मेरो छोरी फोनै छैन। कताबाट तिहार आएको थियो सर, कताबाट दसैँ आएको थियो, हामीलाई थाहा भएन।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला बर्दिया जिल्लाको बडियाताल गाउँपालिकाको यो पचासा भन्ने ठाउँमा आइपुगेको छु। यस ठाउँबाट बुवा आमाले मलाई रुँदै फोन गर्नुभएको थियो, विगत केही महिनादेखि मेरो छोरो बेपत्ता हुनुहुन्छ, मेरो छोरो खोजिदिनुहोस् भनेर भनिसके पछाडि यति बेला म उहाँकै घरमा आइपुगेको छु। कहिलेदेखि उहाँ बेपत्ता हुनुभयो, कसरी हराउनु भएको थियो र अहिले बिचरा उहाँ बुढा भएका बुबा आमा एकदम ठुलो तनावमा हुनुहुन्छ। आफूले जन्म दिएको छोरो यसरी एकाएक घर छोडेर हिँडिसके पछाडि, बेपत्ता भइसके पछाडि यो भिडियोलाई धेरै नेपालीहरूमाझ पुर्याउनको लागि, जहाँ उहाँको छोरा बसिराख्नु भएको छ उहाँहरूको छोरासम्म पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। म आउँदाखेरि पनि उहाँ रोइराख्नु भएको थियो। आमा, धेरै महिना भयो है छोरो हराएको?
असारको महिनादेखि।
असारको महिनादेखि फर्किनु भएको छैन, फोन पनि भएको छैन,
हजुर।
सम्पर्क छैन।
जेलमा छ भनेको छन्, हेराउनले जेलमा छ भनेको छ।
जेलमा छ भन्नुभएको छ,
जेलमा भए पनि पुलिसहरूले खबर गरिदिनु होला, यस्तो ठाउँ यस्तो मान्छे छ भनेर हामीलाई जानकारी दिइदिनु होला, हाम्रो आफ्नो मान्छेलाई भनिदिनु होला, जसरी पनि हुन्छ, जहाँ छ जहाँ पुलिस थानामा भए पनि कोही न काण्डमा परे पनि जसरी भए पनि हाम्रो छोरालाई के गरे आफ्नो मान्छेलाई खबर गरिदिनु होला। आफ्नो मान्छे हाम्रा धेरै छन् इन्डियामा, आफ्नो मान्छे देखेपछि त्यो सबले त्यो जेलमा परेको रहेछ भने पनि निकालेर ल्याउने, इन्डियाबाटै निकालेर ल्याउने मान्छे पनि छन् सर।
इन्डियाबाटै हराउनु भएको? कति वर्षको हुनुहुन्छ तपाईँको छोरा? कति वर्ष अन्दाजी कति वर्षको हुनुहुन्छ?
कति वर्ष अन्दाज
47 साल माघ 25 गतिको जन्म हो।
ए हजुर।
लगभग तपाईँको 33-34 वर्षको भयो क्या, 34 वर्षको लगभग भयो।
अब माघमा 34 वर्षको भयो।
सम्पर्क छैन। एकचोटि फेला सुनेको थिएँ अब त्यो को आइमाईको काण्डमा लाएर त्यो कसले पिटेर पिटेपछि त्यो राति 12 बजे माछा लिएर गएर अर्कैको होटलमा त्यहाँ साथीहरू थियो, साथीहरूले चाहिँ त्यहाँबाट लखटेपछि त्यही दिनदेखिबाट चाहिँ सम्पर्क बिच भयो।
त्यो होटलमा
यहाँबाट घर छोडेर हिँडेको चाहिँ कहिले हो नि बुवा?
घर छोडेर हिँडेको त जेठको, अब आउने जेठमा 2 वर्ष हुन्छ।
ए घर छोडेर हिँडेको?
घर छोडेको परिवारै लिएर गएको थियो। परिवार लिएर गएपछि जेठको महिना गयो, असारको कार्तिकको महिना, असारको महिना मङ्सिरको महिना बुहारी आई, त्यहाँदेखि फागुनको महिनासम्म सम्पर्क भयो बुहारीसित पनि हामीसित पनि।
हजुर।
त्यहाँबाट बुहारी अलिअलि बनासुनी भएर माइत गएर बसेपछि असारको महिना 15-16 गतेतिर यो बुहारीको मोबाइलमा फोन गरेको थियो। त्यहाँदेखि बुहारीसित पनि कन्ट्याक्ट छैन, हामीसित पनि कन्ट्याक्ट छैन।
ए हुन त यहाँ घरबाट छोडेको 2 वर्ष भन्नुभयो,
2 वर्ष भयो।
2 वर्ष, अब जेठमा 2 वर्ष हुन्छ।
तर यही असारसम्म चाहिँ यहाँ घरबाट छोडे पनि कुरा चाहिँ हुन्थ्यो, सम्पर्क चाहिँ हुन्थ्यो।
हुन्थ्यो असारको 15-16सम्म हुन्थ्यो, यहाँ छन् वहाँ छ भनेर।
भने साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, माघ जस्तो 7 महिना भयो
हजुर, 7 महिना भयो,
कन्ट्याक्ट नै भएको छैन।
कन्ट्याक्टमा त्यो गुजरातमा हेर्नुहोस्, हाम्रो सबै मान्छेहरू, हाम्रो नेपाली जति छन्, छोरी ज्वाइँ आफ्नो मान्छेहरू सबै छन्, तर पनि कहीँ कन्ट्याक्ट गर्दा त्यो मान्छेलाई देख्यौँ भन्ने मान्छे कोही फेला परेन।
कन्ट्याक्टै छैन। बुहारीसित फोटो पनि हालेको थियौँ, फोटो पनि हालेको
हामीले फेसबुकमा
हाल्नु भएको थियो फोटो पनि?
थियौँ, फोटो पनि हाल्यो फेसबुकमा फोटो हालेर यो मान्छेलाई भेटाउने मान्छेलाई यो नम्बरमा पुरस्कारमासम्म कन्ट्याक्ट गरिदिनुलाई पुरस्कारसम्म पाइनेछ भनेर फोटो पनि हाल्यो।
पनि हालेका छौँ, पुरस्कार सुद्धा राखेका छौँ हामीले।
त्यो केही पनि भएन सर। त्यहाँबाट लाग्छ के गर्ने, लागेर अब के गर्नु, रात दिनै रुनेको काम छ।
हो त नि, सन्तानको माया धेरै लाग्दो रहेछ आमा है।
तिहार आयो, दसैँ आयो, सबै आयो, सब घुमाउन गया मान्छे आयो, मेरो छोरी फोनै छैन। कताबाट तिहार आएको थियो सर, कताबाट दसैँ आएको थियो, हामीलाई थाहा भएन। मेरो छोरी
कतैबाट छोरा आउँछ कि भनेर कुरेर बस्नुहुन्छ है।
जति खाने भए पनि पिउने भए पनि जति बौला भए पनि औला भए पनि सर माया लाग्दो रहेछ। के गर्नु,
हो त लाग्छ नि आफ्नो सन्तानको।
राति 3 बजेबाट सुत्दैनौँ सर, टिभीले हेरेर बस्छौँ। टिभीमा गाना आयो भने पनि रुन्छौँ
ठिक छ आमा, नरुनु। धेरैले हेर्दै पनि हुनुहुन्छ यो भिडियो, धेरै मार्च पुग्छ पनि। तपाईँको छोराको फोटोलाई हामीले धेरै जनताहरूमाझ पुऱ्याएका छौँ। आशा गरौँ उहाँ
सर। जस्तो हुन्छ तपाईँको गुण मेरो छोरालाई गराउ पत्ता लगाइदिनु भयो भने तपाईँको गुण म कहिल्यै बिर्सिने छैन सर। तपाईँलाई म खोज्दै खोज्दै तपाईँको घरमा भेट्न आउनेछु। मेरो छोरालाई जसरी पनि झिकाइदिनु, मेरो छोरा लिएरै आउँछु म तपाईँको घरमा खोज्दै खोज्दै। म तपाईँलाई पुण्य पनि छु सर, मेरो छोरालाई जस्ता जस्तो बोलाइदिनु। मेरो
हुन्छ आमा, नरुनु होला।
तपाईँहरू रुनुभयो भने अझै बुढाबुढी भइसक्नु भएको छ, अझै पनि समस्या पर्न सक्छ। हजुर।
राति सुत्दाखेरि अँगालो हालेर मेरो छोराले सेतो कपडा लगाएर आयो भने च्याप्पै समातिन् यिनी रुन थालिन् भनेपछि म अब के भन्ने हेर्नुहोस्, अब यिनलाई सम्हाल्ने कि आफू सम्हाल्ने, तैपनि केही छैन।
अरू कोही छैन सर, अरू दुईवटा छोरी दुईवटा छोरा हराउने जेठो छोरो हो लापत्ता भएको, दुईवटा छोरी बिहा गरेर गएन, कोही छैनन्।
ए हजुर।
न कान्छो छोरा त छ छन् त, सशक्त आर्मीमा छ, काठमाडौँ छ, आउँदा त्यो कहिले कसो आउँछ कोही छैनन्। रुँदा पनि नरौ भन्ने मान्छे छैन सर, के गर्ने, यस्तै छ।
बिचरा।
मेरो छोरालाई जसरी पनि जहाँ छ जता छ पत्ता लगाइदिनुहोस्। म तपाईँलाई छोरै लिएर तपाईँको घरमा पुण्य गरी आउनेछु सर।
दर्शक महानुभाव हेर्नुहोस् त, यसरी बुबा आमा रोइराख्नु भएको छ। यतिका महिनादेखि छोरा सम्पर्कविहीन हुनुहुन्छ, आफूले जन्म दिएको छोरा। उहाँ बुवा आमाको यो आँसु हेरेर पनि तपाईँहरूले उहाँहरूलाई सहयोग गर्नुहोला। स्क्रिनमा हामीले उहाँको छोराको फोटोलाई तपाईँहरूमाझ राखेका छौँ। उहाँ व्यक्तिलाई तपाईँहरूले कतै भेट्नुभएको थियो भने पनि तपाईँहरूले स्क्रिनमा रहेको नम्बरमा फोन गरिदिनु होला। नत्र यो भिडियोलाई धेरै नेपालीहरूमाझ पुर्याउनको लागि जहाँ उहाँको छोरा बसिराख्नु भएको छ उहाँहरूको छोरासम्म पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
कोही देख्ने मान्छेहरू हुनुहुन्छ भनेपछि मेरो छोरालाई चाहिँ फलाना ठाउँमा देखाएको थिएँ भनेर त्यो मान्छेलाई च्याप्पै समातेर घरसम्म पुर्याइदिने मान्छेलाई अब मैले सक्दो सकेको त उहाँबाट आउने जानेको किराया शुद्ध मैले बेहोर्ने छु।
छोराले पनि यदि कतैबाट यो भिडियो हेर्नु भएको छ भने उतापट्टि होइन, उतापट्टि हेरेर भन्नुहोस्। छोराले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँले जानी जानी तपाईँहरूसँग कन्ट्याक्ट गर्न खोज्नु भएको छैन कि, त्यो पनि हुनसक्छ नि त। एकचोटि छोराले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ छोरालाई, भन्नुहोस् त आमा।
हामीलाई कन्ट्याक्ट नगरे पनि हाम्रो जोही छोराछोरीलाई पनि कन्ट्याक्ट गर भनेर भनिदिनु। अनि जहाँ छ जे छ हामीसित अथवा हामीलाई वास्ता नगरे पनि आफ्नो जोही छोरीलाई वास्ता गर। अनि हामीले कुनै गल्ती गरेको रहेछ भने पनि।
बुवा के भन्नुहुन्छ छोरालाई? यो भिडियो पनि हेर्दै हुनुहुन्छ सम्भवतः उहाँले, कहीँ कतैबाट हाम्रो भिडियो धेरै ठाउँमा पुग्छ पनि, के भन्नुहुन्छ छोरालाई, के भन्नुहुन्छ?
जहाँ जता भए पनि हामीसँग सम्पर्क नभए पनि म फलाना ठाउँमा छु भनेर मसँग खालि एकचोटि फोन मात्रै गरिदिएपछि अथवा भिडियो कल गर अथवा फोन गर, म त जब ठिक छु भनेर फोन गरिदिएपछि मलाई हामीलाई त्यही पुग्यो। तर हामीलाई चाहिँ कुनै त्यो छोराले कमाएर देला, कमाएर खाम्ला, छोरा कमाएर खाम्ला भन्ने छैन। त अब
छोरोले कहीँ कतैबाट फोन गर्दै हुन्थ्यो, म यस्तो ठाउँमा छु बुवा आमा भनेको भने पुग्छ तपाईँहरूलाई, अरू के पर्यो?
फोन गरिदिएपछि म एक ठाउँमा छु भनेपछि पुग्यो मलाई। त्यो छोरो जीवित छ भन्ने कुरो मात्रै हामीले सुन्न पऱ्यो। म त राम्रै छु, सन्चै छु, आरामै छु भन्न पाउनु पऱ्यो।
हुन्छ बुवा आमा, ल तपाईँहरू धेरै नरुनु होला है। पक्कै पनि छिटोभन्दा छिटो तपाईँको छोराले तपाईँको छोरा सम्पर्कमा आउनुहुन्छ। केही न केही कसैले तपाईँको छोराको बारेमा केही जानकारी पक्कै पठाउनुहुन्छ है त। म तपाईँहरूसँग अहिले छुट्टिन्छु आमा है।
हजुर।
हुन्छ, हस्, नमस्ते।